ल, मेरो यो गेटअप देख्नु हुँदाखेरि चाहिँ होइन, कुनै पनि ब्याटल फिल्डमा जानु लागेको जो हो कि जस्तो देखिन्छ होला होइन यसो हेर्दाखेरि, तर म चाहिँ त्यस्तो ब्याटल फिल्डमा जानु लागेको चाहिँ होइन। तर को को हुनुहुन्छ होइन तपाईँ यो ब्याटल फिल्डमा जानेवाला, जस मतलब कोही आर्मी पुलिस हुनुहुन्छ होला होइन, कोही अथवा सेक्युरिटीमा हुनुहुन्छ होला, उहाँहरूको लागि चाहिँ मैले चाहिँ सामान ल्याउने अनि देखाउने गर्ने गरिरहेको छु होइन। र देख्नु सक्नुहुन्छ यो सब प्रोपर मैले लगाएको। तपाईँहरू कोही सेक्युरिटी पर्सन हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यो एकदमै युजफुल हुनेवालामा छ है। ल, अब म खोलेर देखाउँछु है। अब यो धेरै यसो नलाउँ। ल, अब हामीसँग के के आएको छ भने यो बालाकाबा, ब्ल्याक बालाकाबा पनि एकदमै हाइली डिमान्डेड थियो, सकेको थियो, फेरि रिस्टक भएको छ है। यो चाहिँ सबै युकेबाट आएको छ। अब चाहिँ म खोलेर देखाइदिन्छु ल। ओके, ल, ब्ल्याक बालाकाबा अनि यो ब्ल्याकमा पनि छ र हरियोमा पनि छ, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै युकेबाट आएको है, यो बालाकाबा आएको छ। अनि अर्को भन्ने कुरा, मेन अर्को कुरा यो मैले लगाएको छ नि, यसलाई चाहिँ तपाईँको क्रस ट्याक्टिकल भेस्ट भन्छ होइन। यो क्रस ट्याक्टिकल भेस्ट चाहिँ एकदमै पहिला चाहिँ यो खालको आएको थियो, त पहिला पनि देखाइदिन्छु है, यो डिजाइनमा आएको थियो। तर यसपालि चाहिँ यसलाई चाहिँ क्याडेट एसल्ट भन्छ अनि यसलाई चाहिँ क्रस ड्र ट्याक्टिकल भेस्ट भन्छ होइन। यसमा चाहिँ तपाईँ के के छ म एक एक गरेर देखाइदिन्छु ल तपाईँहरूलाई। ओके, सर्वप्रथम त अब तपाईँहरूलाई यहाँ चाहिँ एउटा युनिक के लागेको छ भने यो यहाँ चाहिँ यो चाहिँ तपाईँको पेस्तोल राख्ने ग्रिप जस्तो देख्दैछु म, यहाँ हेर्न सक्नुहुन्छ है, यसरी यहाँ। अनि अलिक जुम गरेर देखाउन म रिक्वेस्ट गरेँ ल। अनि यसमा तपाईँको साइडमा यी म्यागजिन पनि राख्ने छ, पेस्तोलको म्यागजिन राख्ने ठाउँ छ। अनि अरू भनेको अब यहाँ पनि छ है, यहाँ पनि छ, तिनवटा म्यागजिन अट्ने रहेछ पेस्तोलको। अनि ठुलो राइफलको लागि भनेर यहाँ पनि पचेसहरू, टन्नै पचेसहरू छ है, यहाँ पनि छ, अनि यहाँ पनि छ। यो चाहिँ यहाँ मलाई लाग्छ सानो खालको पेस्तोलकै होला यो। अनि यहाँ तपाईँको यसरी आफ्नो मजाले ग्रिप राम्रो होस् भनेर राखेको छ। यहाँ पनि छ, मलाई जहाँसम्म लाग्छ यता पछाडि पनि के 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 छ है। अब म यहाँ चाहिँ भन्दा नि यहाँ हरियो बनाइदिन्छु ल। यसको कलर चाहिँ तपाईँको दुईवटा कलरमा आएको छ है, एकदमै ओरिजिनल कम्ब्याट डट युकेको देख्न सक्नुहुन्छ, पत्याउनुहुन्न भने ल है, कम्ब्याट ट्याक्टिकलको हो, युकेबाट आउँछ यो सामानहरू चाहिँ है। ल, ब्ल्याक र ग्रिन दुइटैमा छ है। मैले के के भुल्ने भने अब यहाँ अरू के मैले भुलेँ, यहाँ रेडियो सेटको लागि होला सायद है, रेडियो सेट राख्ने एउटा पचेस पनि दिएको छ है, यहाँ छ। अनि यहाँ पनि अब तपाईँको आफ्नो के के इक्विपमेन्ट्सहरू राख्नको लागि यहाँ पनि छ। अनि यो चाहिँ तपाईँको चेनले बाँधिएको हुन्छ ल, यसरी चेनले बाँधेको हुन्छ। अनि एउटा क्लिप, बक्कल क्लिप हुन्छ। अनि तपाईँको साइडमा यहाँ पकेट छ, अनि यहाँ पनि पकेट छ है। अनि ब्याक साइडमा तपाईँहरूको आफ्नो अब के के छ एडजस्टमेन्टहरू के के छ होइन, ह्याङ गर्नको लागि यहाँ ठाउँ पनि दिएको छ है। ल, यस्तो छ ओभरअलमा भन्दाखेरि ठ्याक्कै ब्याक साइडमा यस्तो छ, फ्रन्ट साइडमा यस्तो छ है। ल, यही भयो। अनि अरू भनेको तपाईँलाई अब बिपिजे चाहिन्छ होइन, बुलेट प्रुफ ज्याकेट पनि चाहिन्छ भने हामीसँग बिपिजे पनि एभाइलेबल छ। यस्तो खालको ब्ल्याकमा पनि छ, यसमा पनि छ। आज यसमा मैले देखाइनँ, यो हामी पहिलादेखिकै देखाउँदै आएको सामान हो होइन। अनि अरू भनेको अब यो फ्लिज चाहिन्छ भने यो फ्लिज पनि तपाईँलाई एभाइलेबल छ है, भित्रबाट लाउनु न्यानो छ। कलरको कुरा गर्दाखेरि ब्ल्याकमा छ है, ब्ल्याकमा अनि मैले लगाएको कलरमा पनि छ। अनि अरू भनेको अब अरू रिस्टक भएको भनेको ल अर्को मोस्ट इम्पोर्टेन्ट कुरा यो वाटर ब्याग पनि यसपालि चाहिँ रिस्टक भएको छ ल। तपाईँलाई म एउटा हरियो कलरको चाहिँ म खोलेर देखाइदिन्छु ल। ल ल, वाटर ब्याग पनि आएको छ है हामीसँग है। यो चाहिँ यो निकाल्नु मिल्छ अनि कुनै ठाउँमा एडजस्ट गर्नु पनि मिल्ने रहेछ। यो यसो गरेर कुनै ठाउँमा साइडमा एडजस्ट गर्नु मिल्छ। लगभग यो 2.5 लिटरको हुनुपर्छ। यहाँ पानी राख्ने, अनि यो चाहिँ तपाईँको चुस्ने ठाउँ है, यहाँबाट चाहिँ टक्क चुस्ने हो। एकदम फ्रेस पिस छ। कलरको कुरा गर्दाखेरि यिनीहरू छन् होइन, अब कुनै कुनै मिस भयो होला, अरू कलरमा एक दुईवटा कतिवटा कलरमा ठ्याक्कै थाहा भएन, तर अहिले मेरो हातमा ब्ल्याक र ग्रिनमा यो छ। अनि ब्यारेट क्यापहरू पनि धेरै नै डिमान्ड थियो, सकिरहेको थियो। ब्यारेट क्याप पनि हामीसँग आएको छ है। ब्यारेट क्याप भनेको अब तपाईँलाई म देखाइदिन्छु ल एउटा खोलेर, कतिलाई थाहा नहोला है। ल, ब्यारेट क्याप पनि हामीसँग आएको छ, एकदम डिफ्रेन्ट डिफ्रेन्ट कलरमा डिफ्रेन्ट डिफ्रेन्ट साइजमा हुन्छ है। र अर्को भनेको अब यो पच छ, यो पच पनि हामीसँग अहिले चाहिँ आएको छ है। यो चाहिँ तपाईँको ब्ल्याक कलरमा छ, अनि खोलेर देखाइदिउँ क्या जस्तो लाग्यो है। ल, खोलेर देखाइदिन्छु ल। ल, यो चाहिँ तपाईँको ल यस्तो खालको छ। अब एक्ज्याक्टली यो कसरी युज गर्ने के चाहिँ मलाई थाहा भएन। यो पेस्तोलको जस्तो लाग्यो मलाई है। यहाँ म्यागजिन सानो छ, अनि यो भित्र चाहिँ तपाईँको गन राख्ने रहेछ क्या। ल म्यागजिनवाला म्यागजिन, अनि यतापट्टि आफ्नो पेस्टोल राख्ने एउटा ठाउँ रहेछ। यो पनि आएको रहेछ, यो चाहिँ मलाई थाहा थिएन यो आएको छ भनेर, त्यही पनि खोलेर देखाइहालेँ। यो आएको छ है। अनि अरू भनेको अब क्याप चाहिन्छ भने यो दुईवटा प्याटर्नमा छ। यो चाहिँ क्याप हो है। क्याप पनि म खोलेर देखाइदिन्छु ल तपाईँहरूलाई। ल क्याप छ हामीसँग है, क्याप छ दुईवटा कलरमा, दुईवटा तिनवटा, दुईवटा कलरमा छ, अनि तिनवटा कलरमा छ, तिनवटा कलरमा छ। ल ब्ल्याकमा पनि छ है, यी क्याप पनि छ। अनि अर्को भनेको यसको ह्याट पनि छ हामीसँग। ह्याट पनि आएको थियो, तर ह्याट कता गयो, मिसिङ भयो है, ह्याट कता मिस भयो। ल ठिकै छ, जस तपाईँको ए यहाँ होइन, यो नि क्याप छ, ह्याट छ। अनि अर्को भनेको अब यो क्यामोफ्लाइज नेट पनि हामीसँग आइसकेको छ है। क्यामोफ्लाइज नेट भनेको यो खालको यो नेट हुन्छ। अब यो फेरि कस्तो गाँठो पऱ्यो भने ठ्याक्कै खोल्ने बेलामा गाँठो पऱ्यो, देखाउनु मिल्दैन। तर ल नेट त्यस्तो यस्तो खालको क्यामो नेट पनि हामीसँग त्यस्तो टाङ्नको लागि होइन, क्यामोफ्लाइज नेट चाहिँ हामीसँग एभाइलेबल भएको छ। र अब यो भिडियो चाहिँ यति। अब नेक्स्ट पार्टमा म ब्यागहरू पनि आएको छ क्या हामीसँग, यस्तो बाइकिङ ब्यागहरू आएको छ। यो ब्यागको म देखाइदिन्छु ल, यो भिडियो धेरै लामो हुन्छ नि त, त्यसले गर्दाखेरि यस्तो लगाएर यस्तो ब्यागहरू थुप्रो आएको छ। म अर्को भिडियोमा, अर्को पार्टमा म त्यो भिडियो बनाउँछु। अनि फेरि पर्सि अर्को लट युकेबाट फेरि अर्को लट पनि सामान आउँदैछ। यो एसल भेस्ट, यो भेस्ट चाहिँ टेक्निकल भेस्ट चाहिँ लिमिटमा छ। तपाईँलाई चाहिन्छ भने हामीलाई स्क्रिनसट पठाउनुहोस्, वाट्सएप गर्नुहोस्। तपाईँको अल ओभर नेपाल चाहिँ फ्री डेलिभरी हुन्छ। हस्, thank you so much.